हल्का गाजर, मुला अनि हरियो खुर्सानी पनि हल्का मिसाएर चाहिँ मैले चाहिँ यहाँ घाममा ओइलाइसकेको छु।
प्यान बसाएँ। प्यानमा चाहिँ मैले लोकल तोरीलाई चाहिँ मजासँग धोएर घाममा सुकाएर चाहिँ यहाँ भुट्न थालेँ। अब यसलाई मैले प्लेटमा खनाएर केही बेर यसलाई सेलाउनु पर्ने हुन्छ। तोरीको तेल लिएर मैले चाहिँ अब यहाँ यसलाई तताउँदैछु।
तेल पनि लगभग लगभग यो तोरीको तेल खारिन लागिसकिसक्यो। अब यो तोरीको तेल खारेर अलिकति सेलाइसकेपछि मोल्नुपर्ने हुन्छ।
तोरीको दाना पनि सेलाइसकेको छ, अब ग्राइन्ड गर्नुपर्ने हुन्छ। सोपलाई पनि केही बेर मैले चाहिँ रातो हुने गरी भुट्छु र यसलाई यो सोपले चाहिँ तपाईँको प्रेसर हाई हुने, सुगर हुनेहरूलाई चाहिँ एकदमै राम्रो गर्छ र यसलाई पनि रातो हुने गरी भुटेर केही बेरसम्म मैले यसलाई सेलाउनेछु। कालो जिरालाई पनि मैले अब यसरी हल्का भुट्नेछु।
जिरा धनियाँ र
भुटिसकिसकेपछि यसलाई चाहिँ ग्राइन्ड नगरिकन त्यत्तिकै मोल्नुपर्ने हुन्छ। यसले चाहिँ एकदमै अचारलाई सुगन्धित राम्रो बनाउँछ। यो ओइलिसकेको मुला गाजरलाई चाहिँ मैले चाहिँ एउटा भाँडामा हालेँ। पिसिसकेको खुर्सानीलाई पनि मैले यसरी एड गरिदिएँ। यसरी भुटिसकेको कालो जिरालाई पनि मैले यही खुर्सानीमाथि नै एड गरिदिएँ। पिसेको तोरीको छोपलाई पनि मैले यसरी अब एड गरेँ। पिसेर राखेको सबै मसलाहरूलाई चाहिँ मैले धनियाँ, जिरा, मेथी सबैलाई एड गरेँ। स्वाद अनुसारको नुन पनि मैले हालिसकेँ। आवश्यकता अनुसार बेसार पनि मैले एड गरिसकेँ। अब यहाँ भाँडामा मोल्नु पर्ने हुन्छ।
अब यो अचार चाहिँ यस्तो राम्रो बनिसकेको छ, यस्तो मिठो है, अहिले नै खाम खाम लाग्ने गरेर। यो चाहिँ मैले धेरै चाहिँ सुकाएको छैन, यो चाहिँ एकदमै छिटो खानको लागि चाहिँ मैले एक महिना पछाडि नै खान मिल्ने तरिकाले मैले चाहिँ ठिक्क घाममा सुकाएको छु र यस्तो राम्रो कि यस्तो मिठो खाउँ खाउँ लाग्ने रेडी भइसकेको छ। अब यो बट्टामा हाल्नुपर्ने हुन्छ।
अब यो सिसाको बट्टामा मिलाएर सबै अचार हाल्नुपर्ने हुन्छ। अचार रेडी भइसकेको छ। साथीहरू, अचार रेडी भयो। अब यो बट्टा बट्टामा मैले सिसाको सबै बट्टामा हालिसकेको छु। अब यसलाई चाहिँ मजासँगले घाममा राख्नुपर्ने हुन्छ।
अब यसरी सर तेल माथिबाट थपिदिनु पर्ने हुन्छ।
हल्का माथिबाट सबै बट्टाहरूमा चाहिँ यो मजाले खारेको तेललाई चाहिँ माथिबाट सर्र लगाइदिएर बिर्कोले मजा हावा नपस्ने गरी राखिदिनुपर्छ। अनि अचार एकदमै बबाल मिठो हुनेवाला छ। Thank you so साथीहरू, धन्यवाद हजुरहरूले माया गरिदिनु भएकोमा। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा गएर। र सधैँ जोडिनु भएको साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट्स अवश्य गर्नुहोला। हजुरहरूलाई धेरै धेरै माया, हजुरहरूलाई धेरै धेरै सम्झना। अनि नि हजुरहरूले एउटा सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस् है नयाँ हुनुहुन्छ भने। तल बेल आइकनमा गएर चाहिँ टिङ्ग पारिदिनु होला।